नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र एरिना टेलिभिजनको साथमा उपस्थित भइसकेकी छु म रञ्जना पौडेल। कार्यक्रम हाम्रो सहकारी लिएर। कार्यक्रम हाम्रो सहकारी प्रत्येक साताको सोमबार साँझ 6 बजेदेखि 6:30सम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न ठाउँमा रहेका सहकारी संस्थाको बारेमा जानकारी दिनेछौँ। यसै क्रममा आज हामीले सुन्दरपुर दुलारी वार्ड नम्बर 7 मा अवस्थित सुरक्षा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडलाई लिएका छौँ। आउनुहोस् हेरौँ यो सहकारी संस्थाले के कस्ता गतिविधिहरू गरिरहेका छन्। अब लागौँ परिचयतर्फ। स्थानीय स्तरमा निष्क्रिय रूपमा छरिएर रहेका ससानो रकमहरूलाई पुँजीको रूपमा एकीकृत गरी सदस्यहरूका बीचमा वा आवश्यक क्षेत्रमा परिचालन गरी सदस्यहरूको सामाजिक, आर्थिक, सांस्कृतिक पक्षमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले सहकारी ऐन 2048 अन्तर्गत विधिवत रूपले सहकारी डिभिजन कार्यालय विराटनगरमा सुरक्षा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नामले 2068 साल असोज 3 गते दर्ता गरी स्थापना गरिएको हो। विशेष गरी निम्न स्तरका व्यक्तिहरूलाई लक्षित गरी स्थापना गरिएको यो संस्थामा महिला सेयर सदस्य 1925 र पुरुष सेयर सदस्य 150 रहेका छन्। यसै क्रममा संस्थाको बारेमा जानकारी लिनका लागि हामीले सुरक्षा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडकी अध्यक्ष बालिका सिटौलासँग कुराकानी गरेका थियौँ। हेरौँ उहाँ के भन्नुहुन्छ।
पहिले हामी गाउँ विकास कार्यक्रम अन्तर्गत 2063 सालमा यहाँ समूहगत अनुसारले गाउँ विकास कार्यक्रम गाविस थियो, सुन्दरपुर गाविस। त्यहाँ टोल टोलमा समूह गठन गरेर बचत गर्न थालियो। त्यहीँबाट एउटा तल्लो वर्ग एक घर एक व्यक्ति भनेर गठन 20 जनादेखि 25 जनाको समूह गठन गरियो। त्यहाँनिर बचत गरेर लगानीहरू त्यहीँ हुन्थ्यो। त्यो गर्ने सिलसिलामा गाउँ विकास कार्यक्रम अब सकिने बेलामा अब यो छरिएको पुँजीहरूलाई समूहमा मात्रै आबद्ध गरेर त्यो पैसाहरू कहाँ जाने, अब त्यसलाई के गर्ने भन्ने हाम्रो सरसल्लाह भयो। म पनि गाउँ विकास कार्यक्रममा सिडिएफ भन्ने थियो, त्यसमा सदस्य थिएँ। त्यहाँ गर्दाखेरि हाम्रो भेला हुन्थ्यो गाउँ विकास कार्यक्रमको महिना महिना दिनमा भेला हुँदाखेरि अब एउटा सहकारी खोलौँ भन्ने गरेर हामीले बचत तथा ऋण सहकारी खोल्यौँ। अनि त्यो खोल्ने सिलसिलामा त्यहाँ छरिएको पुँजीहरूलाई समूहगत अनुसारले सबैजना एउटा समूहबाट 20 जना, 25 जना, 30 जना गर्दै हामी सहकारी दर्ता गऱ्यौँ। त्यसमा चाहिँ हामीले सुरक्षा बचत तथा ऋण सहकारी दर्ता गऱ्यौँ। त्यसमा जीवन कुमार राई अध्यक्ष हुनुभयो, म उपाध्यक्ष भएँ। अनि त्यस्तो गर्दा गर्दै त्यतिखेर चाहिँ हामी 709 जना सेयर सदस्य थियौँ। अनि बचत तथा त्यो लक्षित वर्गको समूहमा गएको हुनाले हामीले सेयर रकम चाहिँ अलिक थोरै नै थियो क्या, 100 सेयर, र बचत पनि हामीले 25 मात्रै थियो। अरू सहकारी जस्तो थिएन। अलि एउटा सहकारी त एउटा बिजनेस जस्तो थियो नि, त्यो थिएन। हामीले चाहिँ निम्न स्तरको व्यक्तिहरूलाई एकदम समूहका महिलाहरूलाई लक्षित गरेर चाहिँ कसरी जाने भनेर हामीले सहकारी गठन गऱ्यौँ। त्यो गर्ने सिलसिलामा हेफर इन्टरनेसनल संस्थाले एउटा इटहरीको एउटा संस्था सेवाले यहाँ सुन्दरपुरको एउटा लक्षित वर्गको पिछडिएको समूहमा सुन्दरपुरको 4 नम्बर र 3 नम्बरमा 3वटा समूहमा कार्यक्रम ल्यायो। अनि कार्यक्रम ल्याउँदाखेरि हामीले गरेको हामी यहाँ सुन्दरपुरका एउटा सिडिएफ एउटा संस्था थियो सुरक्षा बचत ऋण सहकारी, त्यसलाई पनि उहाँले हेर्नुभयो। त्यो हेर्दाखेरि उहाँले पनि हेफरको सरहरूले पनि भन्दा तपाईँहरूले पनि एउटा एनजिओ गठन गर्नु भन्नुभयो, पृष्ठभूमि चाहिँ हाम्रो। अनि हामीले पनि एउटा एनजिओ गठन गऱ्यौँ। हामीले अघि जीवन सरले भन्नुभयो नि नाम सास संस्था हाम्रो सानो व्यवसाय। अनि त्यसको लागि एनजिओ गठन गर्दै गइसकेपछि अब सेवाले पनि यहाँ काम गर्यो, सासले पनि काम गर्यो, अनि सुरक्षा पनि छ यहाँ। अनि अब एनजिओको अवधि चाहिँ अब सकियो, सुरक्षा अस्ति हाम्रो सकियो। त्यस कारणले अब त्यो एनजिओमा पनि लगानी गरो। लोकल लेभरेजमा हाम्रो 1 करोड रुपियाँ 3 करोड हेफर इन्टरनेसनल संस्थाले गरेको हुनाले त्यो छरिएको पुँजी फेरि अब कहाँ जाने त, एनजिओ पनि जाने भयो। अब त्यो एनजिओले चाहिँ महिला लक्षित हेर्दो रहेछ, महिलाहरूलाई नै कार्यक्रम गर्ने हुनाले चाहिँ अब एउटा महिला उद्यमी सहकारी खोलौँ। उद्यमी महिला सहकारी भन्दाखेरि अब हाम्रो व्यक्ति, अब म त्यो संस्थाको अध्यक्ष उपाध्यक्ष भएँ, अब मै महिला भएर फेरि अर्कोमा अध्यक्ष भएर जानुपर्ने हुनाले हाम्रा त्यहाँ भएको सुन्दरपुरका सेयर सदस्य पनि दुई भागमा जाने भए क्या, को कता जाने को कता जाने। त्यसको भएको हुनाले हामीले उद्देश्य परिवर्तन गरी हामीले 709 जनाको सेयर सदस्यलाई 2068 असोज 3 गते पहिलेको दर्ता भएको थियो यो सुरक्षा बचत तथा ऋण सहकारी। फेरि हामीले उद्देश्य परिवर्तन 2071 साल साउन 1 गते सेयर सदस्य चाहिँ त्यतिखेर हामीले 1925 जना गरेर हामीले उद्देश्य परिवर्तन गऱ्यौँ र महिलै महिलाको सहकारी बनाउनको लागि हामीले सुरक्षा उद्यमी महिला सहकारी दर्ता गरेर म अध्यक्ष भएँ। अब म त्यहीँको उपाध्यक्ष अध्यक्ष भएर शेर साधारण सभाबाट नै म अध्यक्ष भएको हो।
दर्शकवृन्द, तपाईँलाई सुरक्षा सामाजिक उद्यमी महिला सहकारी संस्थाको बारेमा धेरैभन्दा धेरै जानकारी दिने प्रयास गर्ने नै छौँ। अहिलेलाई भने व्यापारिक विश्राम। विश्रामपछि स्वागत छ कार्यक्रम हाम्रो सहकारीमा। यदि आफ्ना कुनै शेयर सदस्यको मृत्यु वा दुर्घटना भएमा मृतक राहत स्वरूप मृत्यु हुने शेयर सदस्यको परिवारलाई प्रत्येक शेयर सदस्यबाट रु 50 का दरले रकम र एक मन चामल उपलब्ध गराउँदै आएको बताउनुहुन्छ बालिका सिटौला।
संस्थाले पनि अब संवेदना लिएर जान्छ, त्यसमा पनि यो हाम्रो समूहगत आएको सहकारी हुन, जस्तो तपाईँ एक्लै एकजना यो सहकारीमा आउन पाउनुहुन्न। जस्तो म बालिका सिटौला गाउँमा एकल छु भनेर म आउन पाउँदिनँ, मेरो पनि एउटा समूह हुनुपर्छ। समूहगत आएको हुनाले चाहिँ हामीले चाहिँ के गर्ने गरेको छ भने संस्थाले त अब सबै समूह पनि पुग्न सक्दैन, कति कुरो त थाहा पनि हुँदैन र थाहा शेयर सदस्यहरूको चाहिँ थाहा भएकोमा चाहिँ हामी संवेदना लिएर जान्छौँ। र समूहमा चाहिँ हामी कसरी जान्छौँ भने जस्तो कोही एउटा तल्लो वर्गको घरमा चामल छैन, क्रिया गर्ने ऊ छैन भने हामी एउटा सल्लाह गर्छौँ, 50-50 रुपियाँ उठायौँ भने हामी 30 जना छौँ भने पनि 50-50 उठाउँछौँ। अनि चामलहरू प्रत्येक ठाउँमा त्यस्तै छ, कसै घरमा एक मन चामल अब 3000 रुपियाँ त्यस्तो गत हिसाबले प्रत्येक समूहले गएको हुन्छ। तर त्यो जानकारी सहकारीलाई पनि हुन्छ, थाहा हुन्छ हाम्रो समूह यसरी जाँदैछ है भनेर। जस्तै हामीले सहकारीले पनि हामीले अस्ति भूकम्प पीडितहरूलाई पनि हामीले 100 बोरा चामल वितरण गऱ्यौँ पश्चिममा गएर। हामीले त्यस्तो कामहरू चाहिँ गरेको छ। हामी शेयर सदस्यलाई मात्रै लक्षित गरिराखेका छैनौँ।
हरेक क्षेत्रमा महिलाको 33% सहभागिताको चर्चा भइरहेको अवस्थामा यस संस्थाले पनि संस्थाको नेतृत्वमा 100% महिलाहरूलाई अवसर दिने प्रतिबद्धता जनाएको र आफ्ना महिला सदस्यहरूलाई आर्थिक रूपमा स्वावलम्बन हुन प्रोत्साहन गर्दै विभिन्न किसिमका आयमूलक सिपहरूको तालिम संस्थाले गराउँदै आएको बताउनुहुन्छ सिटौला। दर्शकवृन्द, तपाईँलाई सुरक्षा सामाजिक उद्यमी महिला सहकारी संस्थाको आर्थिक पाटोको जानकारी दिनका लागि हामीले यस संस्थाका व्यवस्थापक दुर्गा कुमार थपलियासँग पनि कुराकानी गरेका थियौँ। हेरौँ उहाँ के भन्नुहुन्छ।
धेरैजसो त पशुपालनमा जान्छ, अनि पशुपालनभन्दा केही कम कृषिमा हुन्छ।
अनि न्यून चाहिँ छ व्यापार व्यवसायमा एकदम कम जान्छ। व्यापार व्यवसायमा चाहिँ पशुपालनमा छ धेरै जसो चाहिँ। विशेष गरी अब ग्रामीण क्षेत्रमा आधारित भएको कारणले गर्दा धेरै जसो पशुपालन कृषि नै गर्ने सदस्यहरू हुनुहुन्छ। त्यो भएको कारणले व्यापार व्यवसायमा कम जान्छ।
होइन, अरू हजुर,
जाँदै नजाने होइन, तर अरूको तुलनामा कम जान्छ।
धितो वा बिना धितो दुवै शीर्षकमा न्यूनतम ब्याज दरमा ऋण उपलब्ध गराउँदै आइरहेको जानकारी व्यवस्थापक दुर्गा प्रसाद कुमार थपलिया दिनुहुन्छ।
समग्र रूपमा सहकारी आर्थिक व्यवस्थापन, सदस्यहरूको व्यवस्थापन, ऋण सम्बन्धी व्यवस्थापन सबै लगभग सबै गर्नुपर्छ।
हजुर हजुर हजुर। अब आर्थिक भनिहाल्नुभयो, आर्थिक पाटोतिरै जाउँ। संस्थाले ऋण दिँदाखेरि धितोमा दिने गरेको छ या बिना धितोमा दिने गरेको छ?
दुवै छ, धितोमा पनि दिने गरेको छ, बिना धितोमा पनि।
धितोमा कति छ होला?
धितोमा 2 लाखसम्म दिने गरेको छ अहिले।
2 लाखसम्ममा के राख्नुपर्छ कि धितो राख्दाखेरि के राख्नुपर्छ?
जग्गा धितो, जग्गा धितो।
जग्गाको मूल्याङ्कन 2 लाखसम्म मात्रै किन? यो त न्यून भएन र?
अहिले हाम्रो सहकारी नयाँ नयाँ भएको कारणले लगभग 5 वर्ष मात्रै पुगिरहेको छ।
हजुर हजुर
पुँजीको कारणले पनि अलिकति कम गर्न गरे हो। ग्यारेन्टी अब समूह जवाबदेही हुन्छ त्यसमा।
हजुर
समूहले चाहिँ त्यो सदस्यलाई यसले तिर्छ भनेर निर्णय गरेर पठाइसकेपछि यहाँबाट एउटा माग फारम हुन्छ, त्यो माग फारममा पनि उहाँहरूले प्रतिबद्धता गरेर पठाउनुहुन्छ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ उठ्छ भन्ने ग्यारेन्टी छ। अब केही न केही अब थोर बहुत त रहन्छ नै, तैपनि अब सकेसम्म हामी प्रयास गर्छौँ र अहिलेसम्म चाहिँ राम्रै छ।
समूहमा मात्र ऋण लगानी गर्ने हुँदा यस संस्थाको लगानी डुब्ने सम्भावना कम देखिन्छ। 1 करोड 25 लाख ऋण लगानी भएको र 100% रकम असुल हुनेमा संस्था विश्वस्त देखिन्छ। दर्शकवृन्द, तपाईँलाई सुरक्षा सामाजिक उद्यमी महिला सहकारी संस्थाको बारेमा थप जानकारी दिने नै छौँ। हेर्दै रहनुहोला एरिना टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो सहकारीमा। संस्थाको बारेमा थप जानकारी लिन हामीले सुरक्षा सामाजिक महिला उद्यमी सहकारी संस्थाका business hub manager Suresh Prasad रेग्मीसँग पनि कुराकानी गरेका थियौँ। हेरौँ उहाँ के भन्नुहुन्छ।
यसको प्रोग्राम नै कृषि तथा पशु उपजको बजारीकरण हो।
कृषि भनेर समग्र लाइभस्टक पनि आउँछ हैन। र हाम्रो प्रोग्राम पनि यही क्षेत्रमा 3 वर्षसम्म कन्टिन्यू 2006 देखि कन्टिन्यू यहाँ के चलिरहेछ भनेदेखि साना व्यवसाय सुदृढीकरण परियोजना, जस अन्तर्गत चाहिँ कृषि र पशुकै कार्यक्रमहरू सञ्चालन थिए र त्यहाँबाट उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नुपर्ने अब हाम्रो चुनौती थियो र त्यो कार्यक्रमलाई, त्यो प्रोग्रामलाई सफल बनाउनका लागि यो कृषि तथा पशुको बजारीकरण कार्यक्रम आएको हो।
म्यानेजर सुरेश प्रसाद रेग्मी हामीलाई बजारको बारेमा जानकारी दिँदै कार्यक्रमको उद्देश्य, उपलब्धि र फाइदाको बारेमा यसरी विस्तृत जानकारी दिनुहुन्छ।
यसबाट अघि अध्यक्षज्यूले पनि भनिराख्नु भएको थियो, यो सबै समूह बेस कार्यक्रम छ। यो सहकारीमा सबै समूहकै सदस्यहरू हुनुहुन्छ र लाभान्वित परिवार पनि समूहको हुनुहुन्छ। र यहाँ सुन्दर दुलारी नगरपालिकाको 1 नम्बर वडादेखि 7 नम्बर वडाका जम्मा 134वटा समूहका 3875 घरधुरीलाई चाहिँ यो सहकारीमा आबद्ध बनाउने र 3875 घरधुरीभित्रका 20% घरधुरीलाई व्यावसायिक बाख्रा पालक, 5% घर परिवारलाई व्यावसायिक बङ्गुर पालक र 20% घर परिवारलाई व्यावसायिक गाई पालक र 10% घरधुरीलाई चाहिँ तरकारी र नगदे बालीमा व्यावसायिक बनाउने लक्ष्य यो प्रोग्रामको लक्ष्य हो। योभन्दा पहिले कार्यक्रम सम्झौता हुनुभन्दा पहिला पनि यहाँ म प्राविधिक संयोजकको रूपमा परियोजनामा काम गर्थेँ हेफर इन्टरनेसनल र साहस र सेवाको पार्टनरसिप प्रोग्राममा। र त्यति बेलैदेखि हामीले के प्र्याक्टिस सुरु गरेका थियो भने उत्पादित वस्तुलाई चाहिँ बजारको पहुँच कसरी पुर्याउने भनेर हामी लागिरहेका थियौँ। अनि अहिले हामीले अघि अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, जस्तो घाँस, किसानले उत्पादन गरेको घाँसका बिउ, बेर्ना, त्यो कटिङ सेड्सहरू, स्याप्लिङहरू चाहिँ माग भए बमोजिम कलेक्सन गरेर उचित दर निर्धारण गरेर दिने व्यवस्था गरेका छौँ। त्यस्तै हामीले गरेको अर्को महत्त्वपूर्ण काम भनेको खसीलाई चाहिँ तौलिएर, जीवित खसीलाई तौल गरेर बेच्ने प्र्याक्टिस गरेका छौँ। जस्तो व्यापारीहरूले चाहिँ दलाली गरेर, मोलमोलाई गरेर हाम्रो किसानहरूबाट, सेयर सदस्यहरूबाट नलैजाउन्, जबकि तौलेर लाँदाखेरि चाहिँ बढीभन्दा बढी नाफा चाहिँ किसानकै घरमा जाओस् भनेर हामीले तौलेर निर्धारण मूल्य गरेका छौँ र त्यसरी दिन्छौँ। र जोसुकैले यदि खसी हाम्रोमा छ, हामी बेच्छौँ भन्यो भने सहकारीले खरिद गरेर बजार खोज्ने काम पनि गर्छ। त्यस्तै अरू उत्पादन अहिले हामीले गरेको दुईटा प्रोडक्टमा काम गरिरहेछौँ। त्यस्तै अब दुधमा तत्कालै हामी योजना बनाएका छौँ। दुधमा पनि सङ्कलन केन्द्र बनाउने र सुलभ तरिकाले किसानलाई बढीभन्दा बढी मूल्यमा वितरण के अरे नाफा दिने, त्यस्तै गरेर बाख्राहरूको सङ्कलन केन्द्र स्थापना गर्ने र समग्रमा एक वर्षभित्र चाहिँ सुन्दर दुलारीको यो सुरक्षाले गरिरहेको हब, बिजनेस हबको प्रोग्राममा चाहिँ एउटा व्यापारिक केन्द्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनिने गरेको व्यापारिक केन्द्र स्थापना गर्ने हाम्रो कार्यक्रमको लक्ष्य हो। एक नम्बरमा त सेयर सदस्य जति खुसी हुनुहुन्छ त्यति सहकारी सबल बन्छ है। किनभनेदेखि सेयर सदस्यलाई खुसी नबनाएसम्म, सेयर सदस्यलाई प्रशस्त सेवा प्रवाह नगरेसम्म सहकारीको त्यति अर्थ रहँदैन। र हाम्रो सहकारी चाहिँ उद्यमी सहकारी भएका कारणले गर्दाखेरि विशेष गरेर इन्टरप्रेन्योर बनाउनु पर्यो। व्यक्तिलाई तालिमको माध्यमबाट हुन्छ कि सचेतनाको माध्यमबाट हुन्छ कि विभिन्न खाले अभियान का कार्यक्रमले गर्दा हुन्छ कि त्यसलाई चाहिँ उद्यमी बनाउनु पर्यो र बढीभन्दा बढी आम्दानी गराउनु पर्यो र किसानको वा सदस्यको आम्दानी बढ्नु भनेको सहकारीको आम्दानी बढ्नु हो, हैन। सानो सानो पुँजी छरिएको पुँजीलाई सहकारीमा ल्याउने हाम्रो लक्ष्य हो, हैन। जब जब पुँजी बढ्दै जान्छ अनि सहकारी समृद्ध हुन्छ भन्ने हाम्रो चाहिँ परिकल्पना हो।
अन्तमा संस्थाको भावी योजनालाई थप प्रष्ट पार्दै अध्यक्ष यसो भन्नुहुन्छ।
भावी योजना चाहिँ हामीले जति पनि सुन्दर दुलारीमा उत्पादन भएका कुराहरू छन्, दुध भयो, अब यो पशुमा धेरै हाम्रो अघि तपाईँलाई भने मैले एनजिओ मोडलको सहकारी भनेकोले हाम्रो पशुमा धेरै लगानी भएको छ। त्यो छरिएको पुँजीहरूलाई चाहिँ एकीकृत गरेर यो सहकारीले र त्यो बिचौलिया प्रथाबाट जति पनि समूहका महिलाहरू अथवा पुरुषहरूले उत्पादन गरेका कामहरू छन्, आम्दानीहरू कृषिमा भएका कुराहरूलाई चाहिँ हामी यही सहकारी मार्फत बेच्ने र आम्दानी गर्ने र हामी मल पसल खोल्दैछौँ तत्कालै। यहाँ अलिकति हामीलाई नेपाल बन्द, अस्ति विराटनगर बन्द भएकोले हामीले खोल्न सकेनौँ। अब मल पसल खोल्दैछौँ र मकैको बिउहरू सुपथ मूल्यमा समूहमा भएका शेयर सदस्यहरूलाई किसानका घर घरमा पुर्याउने चाहिँ भावी योजना राखेका छौँ। घाँसहरूको बिउहरू यहीँबाट हाम्रो बिक्री हुन्छ। उहाँहरूले उत्पादन गरेका घाँसहरू हामी किन्छौँ र अन्त बेच्छौँ र उहाँहरूले बेच्दाखेरि जति पनि एउटा बिक्री गर्नुभएको छ त्यस आधारमा हामीले बोनस पनि दिने गरेको छौँ, उहाँहरूलाई एउटा सम्मान पनि गर्ने गरेको छौँ। यसमा चाहिँ हाम्रो सुरेश प्रसाद रेग्मी हाम्रो सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ छेउमा, उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। सरबाट चाहिँ 10 लाख 12 लाखको घाँसको कारोबार भयो होला हाम्रो बिक्री किनबेच।
हेपर इन्टरनेसनलको सम्झौतापछि हेपरको अर्थ र यसको कार्य के के हुन् भनी जानकारी दिँदै हुनुहुन्छ हेपर इन्टरनेसनलका क्षेत्रीय कार्यक्रम प्रबन्धक वीरेन्द्र यादव।
हेफर आफैमा पूर्ण शब्द छ। धेरैपल्ट तपाईँ हेफर भनेको यसको पूर्ण शब्द के छ, यसको पुरै अर्थ के हुन्छ भनेर सोधिरहेको स्थिति हुन्छ। हेफर भनेको नेपालीमा कोरेली गाई, जवान भइसकेको बाछीलाई र आमा बन्ने प्रक्रियामा नगइसकेको स्थितिलाई हेफर भन्छौँ। र यसको पुरानो इतिहास छ, त्यो इतिहासमा नजाउँ। खास गरी हेफरले महिला सशक्तिकरण र जीविकोपार्जनको क्षेत्रमा काम गर्छ। हुन त हाम्रो नारा त्योभन्दा पनि धेरै बृहत मूल्यमा आधारित सर्वाङ्गीण सामुदायिक विकास भनेर भन्छौँ। तर हेफरको प्रत्यक्ष लगानी भनेको जीविकोपार्जन र महिला सशक्तिकरणमा हामी प्रमुख भूमिका खेल्छौँ र ती महिला दिदीबहिनीहरूलाई यो स्थितिमा ल्याउँछ कि उनीहरू आफ्नो दिगो जीविकोपार्जन लगायत अरू क्षेत्रका विकासहरू पनि अगाडि बढाउन सफल हुनुहुन्छ, त्यो स्थितिमा लगेर हामी छोड्छौँ। यसरी हामी हेफर इन्टरनेसनलबाट गाउँमा समाजमा काम गरिरहेको स्थिति छ। हामीले एसएलभिसी प्रोग्राम सुरु गऱ्यौँ। त्यसमा खास गरी यस्तो गाविस चुन्छौँ, यस्तो नगर चुन्छौँ, त्यहाँ गरिबहरूको सङ्ख्या बढी होस्, उत्पीडित दलित जनजातिहरूको सङ्ख्या बढी होस् र त्यो गाविसले, त्यो जिल्ला विकासले र त्यो नगरपालिकाले हाम्रो कार्यक्रमलाई आफ्नै कार्यक्रम मानेर साझेदारको संस्थाको भूमिका पनि निर्वाह गरोस्। यसको अर्थ के छ भने हामी जुन गाविसमा जान्छौँ हरेक घरधुरीलाई आफ्नो बेनिफिसियरी बनाउँछौँ। यसको अर्थ के छ भने थुप्रै स्रोतको हामीलाई आवश्यकता पर्छ त्यति बेला र ती सम्बन्धित गाविस, जिल्ला विकास वा नगरै छ भने नगरपालिका नै स्रोतमा पनि भागीदारीको रोल प्ले गरोस् भन्ने हिसाबले हामी त्यसरी जान्छौँ। र त्यसरी जाँदा पहिला हामी एनजिओसँग जान्छौँ, जुन नेपाल सरकारले आफ्नो पोलिसीगत निर्णय गरेको छ। हामी डाइरेक्ट इम्प्लिमेन्टेसन गर्न पाउँदैनौँ, किनभने हामी आइएनजिओ छौँ र एनजिओ मार्फत हामी काम गर्छौँ। जुन हेफरको आफ्नो सहकारीको मोडालिटी छ र यसमा सबै सदस्यहरू दिदीबहिनी हुन्छन्, महिलाहरू हुन्छन् र बोर्ड मेम्बर पनि महिला हुन्छन्, स्वाभाविक हो। कर्मचारीहरू मात्रै महिला वा पुरुषमध्ये कोही हुन सक्छन्। र यो कोअपरेटिभलाई गाउँमा रहेका जति घरधुरी छन्, जति बेनिफिसियरी छन्, सबैलाई कोअपरेटिभमा ल्याउने, कोअपरेटिभमा ल्याइसकेपछि यहाँ बिजनेस हब बनाएर उत्पादन गरिएका जस्तै मासुजन्य चिजहरू, खसी, बोका, बाख्रा लगायत कृषिजन्य उत्पादन भएका चिजहरू वा दुधजन्य पदार्थहरू सबैलाई वान डोर सिस्टमबाट सहकारीबाटै हामीले बिजनेस गऱ्यौँ भने सहकारी पनि सधैँको लागि टिक्ने स्थिति, दिगो हुने स्थिति र दिदीबहिनीहरूले उत्पादन गरेका चिजहरू पनि एकद्वार प्रणालीबाट गयो भने त्यसलाई डकुमेन्टेसन गर्ने र हामीले कति कमायौँ, हामीले कस्ट बेनिफिट एनालाइसिस गर्न पनि सजिलो र भोलिको दिनमा कलेक्टिभ मार्केटको लागि जुन मार्केट हबको जुन हाम्रो कन्सेप्ट छ, एउटा कोअपरेटिभलाई हामीले एउटा बिजनेस हबलाई एउटा कोअपरेटिभलाई एउटा बिजनेस हब बन्यो, त्यस्ता थुप्रै कोअपरेटिभ अझै नजिकमा छन् भने एउटा सेन्टर पोइन्ट बनाएर त्यो मार्केट हब बनाएर त्यसलाई नेसनल ग्रिडमा कसरी आफ्नो उत्पादनहरू पुगाउने, ताकि बाहिरबाट आएका चिजहरू पनि हामीले न्यूनीकरण गर्दै जाने र आफ्नो उत्पादनलाई नेसनल ग्रिडमा पुगाउने। त्यसरी यो राष्ट्रिय स्वाधीनतासँग पनि जोडिन्छ यो कुरोहरू र त्यसले समग्रमा सामुदायिक विकास र राष्ट्र निर्माणमा पनि ठुलो भूमिका निर्वाह गर्छ। जुन गाउँमा जान्छौँ, जुन ठाउँमा जान्छौँ, त्यहाँबाट बहिर्गमन त निश्चित छ, किनभने हामी सर्टेन टाइमको लागि जान्छौँ, हाम्रो टाइम फ्रेम छ, हाम्रो आफ्नै मोडालिटी छ। तर त्यहाँबाट निस्केपछि कार्यक्रम फेज आउट हुन्छ, समुदाय कहिले त्यहाँबाट बहिर्गमनमा जाँदैनन्, समुदाय त्यहीँ बसिरहन्छन् र त्यो समुदायको दिगो आर्थिक विकासको लागि हरेक ठाउँमा बलियो सामाजिक उद्यमी महिला सहकारी निर्माण गरेर सकभर हरेक ठाउँमा बलियो हब निर्माण गरौँ र त्यसले जीविकोपार्जनलाई सुनिश्चित गर्दै देश विकासमा ठुलो टेवा पुर्याओस् भन्ने हाम्रो अभियान छ। हेरौँ, मलाई लाग्छ हामी धेरै ठाउँमा, अत्यधिक ठाउँमा सफल हुन्छौँ जस्तो आत्मविश्वास छ।
ग्राहकको सन्तुष्टिमा नै कुनै पनि संस्थाको भविष्य सुनिश्चित हुने हुँदा यस्ता सन्तुष्ट ग्राहक भएको यो संस्थाको भविष्य उज्जवल देखिनुका साथै संस्थाको उन्नतिमा कुशल व्यवस्थापक, दूरदर्शी नीति तथा कार्यक्रम, योग्य सक्षम कर्मचारीहरूको साथसाथै कामप्रति लगनशील, मेहनती तथा मिजासिला बजार प्रतिनिधिहरू भएमा संस्थाको उन्नति निश्चित छ। दर्शकवृन्द, हाम्रो कार्यक्रमबाट तपाईँले पनि सुरक्षा सामाजिक उद्यमी महिला सहकारी संस्थाको बारेमा धेरै जानकारी प्राप्त गर्नुभयो होला भन्ने आशाका साथ अर्को साता भेट्ने बाचा गर्दै म लगायत क्यामेरामा कुशललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।